भन्छ म लान्छु भन्छ, दिने कि नदिने तपाईँ?
के को दिन्छ मेरो लोग्ने?
ल दिँदैन।
त्यस्तो 2 दिन फोनमा बोल्दैमा दिन्छ हावातालमा?
अब यता आउनु।
यहाँ आउनु तपाईँ आउनु,
यहाँबाट उहाँबाट मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएर उहाँ विदेश गएको
तपाईँले दुई दिन मात्रै, तपाईँले दुई दिन मात्रै राख्नुभयो अरे। यता आउनु, यता आउनु।
यता गर्नु। ल
एक्कासी मेरै कान्छा अङ्कल।
तपाईँले दुई दिन मात्रै राख्नुभयो अरे काजीलाई, उहाँले सधैँभरि राख्यो अरे, तपाईँ दुई दिन मात्रै राखेको अरे, श्रीमान बनाएको अरे दुई दिन मात्रै काजीलाई उहाँले बनाएको।
कहाँ यसलाई कसले भनेको? यसले अहिले 2 दिन मात्रै बनाएको कि कति दिन
दुई दिन मात्रै बनाएको हो,
लु भन्नु, काजीसँग तपाईँको रिलेसन कति वर्ष हो?
बनाएको उसले भनिसकेको 6 वर्ष भयो।
नडाँटी भन्नु त।
6 वर्ष।
अनि अरू
ठ्याक्कै छ, अघि उसले भनिसकेको छ, म उसलाई म जान्दिनँ, लिएर जानु,
लु यहाँ फोन गर्न लाउनु, फोन गर्नु लाउनु।
एकछिन एकछिन एकछिन, काजी अस्ति छलफल हुन्छ।
तिम्रो बुहारी हो, तिमी सरक्क लिएर जाऊ, त्यहाँ मेरो मिडिया मेरो फोटोहरू ट्रान्सफर नगर, तिमी मेरो बुढी,
हजुर, गल्ती गरेपछि त अर्कै कुरा हुन्छ, अहिले जेल पनि जानुपर्ने हुन्छ।
आमा कत्रो मान्छेले
तिमी मेरो बुढी हौ मुना र तिमी मेरो बुढी हौ,
म त जाँदिनँ त।
अब तपाईँको श्रीमान त जेल जान्छ यसरी
म उसलाई जान्दिनँ। तिमीले मेरो घर
यता सुन्नु न, यहाँ सुन्नु न,
सबैको।
दुई दिनले
तिमीले मेरो घर व्यवहार सब थामिदिएको छ, व्यवहार सबै मिलाइदिएको छ, यत्रो घर व्यवहार थामेको मान्छेलाई छोडेर म त्यसलाई स्वीकार्न
ऊ गयो भने म पनि जान्छु। उसलाई ऊ मर्ने गयो भने म पनि मर्न जान्छु, जेल गयो भने जेल जान्छु।
तर उसले मिडियाको अगाडि बोल्नुपर्छ यो कुरा,
सक्दिनँ भनिसकेको छ उसले।
सही कुरा।
त्यो त पछाडि बोलेर हुँदैन र त यहाँ अगाडि बोलाउ भनेको
कुरा बढाइ चढाइ गरेर बोल्छ यो आइमी, याद गरिराख्नु तपाईँहरूले।
के कसो अरे?
कुरा बढाइ चढाइ गरेर बोल्छ, थोरै कुरालाई पनि धेरै बनाउँछ, याद गरिराख्नु तपाईँहरूले, यो कुरा सुनिराख्नु।
अब जसको पनि श्रीमान उडाइदिँदा त अब अलिकति त बोल्छ त नि। अब
बोल्छ त कसरी श्रीमान भयो त?
एकछिन यहाँ सुन्नु न,
मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएपछि मेरो कान्छा अङ्कलसँग बिहे गरेर गएर एक्कासी विदेश गएको मान्छेले कसरी श्रीमान भन्नु?
यता अलिक यता आउनु तपाईँ, यहाँ आउनु।
मेरो कान्छा अङ्कलसँग कति वर्ष बसेको
तपाईँको श्रीमान हो कि होइन उहाँको श्रीमान?
यता जानु न हौ,
सोध्नु नि।
हो भनिरहेको छु त।
उता जानु न,
तपाईँको श्रीमान हो।
होइन। तपाईँको छोराले किन छोडो तपाईँको
त्यहाँ यहीँ बसेर यो यता बोल्नु यता बोल्नु।
यता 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 यता
यता आउनु न, यता यहाँ आउनु न, तपाईँ चाहिँ यहाँ आउनु न,
एकछिन बोल्नु न,
बसेर बोल्नु तपाईँ। यहाँ आउनु, यता बसेर बोल्नु।
यहाँ आउनु,
तपाईँको छोराले चाहिँ किन छोडो त?
यहाँ आउनु, आउनु।
तपाईँको छोरालाई के कारण पर्यो?
ए भगवान्, उही गएर कुरा गर्ने, छोरासँगै गर,
लु उठाउनु उठाउनु उठाउनु
उठाउनु उठाउनु,
म त जाँदिनँ, म त मर्न तयार छु, बरु मरिदिन्छु, म जाँदिनँ।
उठाउनु। ए त्यसरी गर्नु
एकछिन न, एकछिन,
मर्नु हुँदैन। म त मर्छु,
यहाँ के हुन्छ, यहाँ
उठाउनु त हो।
मर्न तयार छु।
अहिले एकछिनमा हुन्छ, सुन्नु।
एकछिन
आखिरी बाबुआमालाई पनि साथ सपोर्ट नपाएको मान्छे हो।
हेरिराख्नु कोबाट चर्चाबाट चल्छ समेटेर आउनु,
कसले फोन गर्थ्यो? काजीले फोन गरेको?
काजीले हो, काजीले फोन गर्नु।
उठाउनु न सबैको अगाडि उठाउनु त
खोइ खोइ खोइ, म नबोल्नु ल, यहाँ काजीसँग बोल्छन्।
ल।
अब कुनमा पैसा छ?
यता ल्याउनु न, म आफै गर्छु।
म यहीँ गएर बोल्नु,
यहीँ बसेर बोल्न दिनु, यहीँ बसेर।
मैले बोल्दा हुन्छ।
ऊ आमा तिम्रो आमा
यहाँ बोल्नु एकछिन, यता
एकछिन एकछिन एकछिन, तपाईँ चाहिँ बस्नु न हौ,
बस्न त्यो काजीलाई चाहिँ ढोक्याउनु पर्छ, काजी खराब हो,
यहाँ बस्नु।
उसलाई त एक राति कसैलाई छुन दिन्न फेरि म।
एकछिन
हेरौँ न।
नगर हुन्छ।
सुन्नु न, ठुलो बनाउनु।
हेलो,
न त्यो मिडिया सिडिया सबै लिएर जाऊ न कि, सबै म छु कि, तिमी जाऊ न कि। म तिमीसँग सल्लाह गर्छु, भाइलाई राख्छु, सल्लाह गर्छु। मैले अस्तिदेखि त्यही त भनेको त, म भनिरहेको छु क्या, त्यो हौडाबाजी नगर न, म तिमीसँग सल्लाह गर्छु। म अघि भनिरहेको थिएँ, काम सकेर आएर म तिमीसँग सल्लाह गर्छु ल भनिरहेको थिएँ।
मसँग सल्लाह गरेर के उसँग चाहिँ के गर्ने हो? उसलाई चाहिँ के गर्ने हो?
तिमी मैले भने केही मान्दैनौ क्या, के निर्णय जे निस्किन्छ त्यही गर्ने हो नि, कस्तो कुरा गरेको?
निर्णय चाहिँ के निस्किन्छ भन्नु?
अब यस्तो नि त, तिमीलाई मैले के भने, तिमी मैले भने मान्छे मान्दैनौ।
भन्नु न मान्छेले।
मैले भने त सुन है।